नमस्कार, नेपाल 2424मा स्वागत छ। हजुरहरू समक्ष नेपाली सिने क्षेत्रका केही चर्चित कलाकारहरूको एउटा चलचित्रमा काम गरे बापत के कति पारिश्रमिक लिने गरेको छन् त, त्यसको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोको अन्त्यसम्म रहनुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नोटिफिकेसन बेल दबाइदिनुहोला। नेपाली सिने उद्योगमा केही चर्चित कलाकारहरूको पारिश्रमिक 50 लाखभन्दा माथि रहेको बताउँदै आएको हल्ला तपाईँ हामी सबैलाई थाहा छ। एउटा नेपाली फिल्म 1 देखि 2 करोडको हाराहारीमा बन्छ। एउटै अभिनेतालाई 50 लाख दिने हो भने अन्य सहभागी कलाकारहरूले चाहिँ के कति पाउँछन् त? पक्कै पनि यो चासो र सोचनीयको विषय हो। सस्तो प्रचारबाजीका लागि यसरी हल्ला फैलाउने गरेको जानकारहरू बताउँछन्। आउनुहोस् चर्चा गरौँ नेपाली सिने क्षेत्रका केही कलाकारहरूको पारिश्रमिक कति रहेको छ त। नायक प्रदीप खड्काले चलचित्र लिलीबिलीबाट 15 लाख रुपियाँ पारिश्रमिक लिएका थिए। उनी 10 देखि 20 लाखको हाराहारीमा पारिश्रमिक लिएर फिल्म खेल्ने गर्दछन् भने अर्का चर्चित नायक पल शाहको पारिश्रमिक पनि 10 देखि 20 लाख हाराहारीमा रहेको छ। अर्का चर्चित अभिनेता नायक अनमोल केसीले गाजलु र जेरी फिल्मबाट 10-10 लाख रुपियाँ लिएर काम गरेका थिए भने चलचित्र क्रीबाट उनले 15 लाख पाएका थिए। बजारमा हल्ला आए जस्तो उनको पारिश्रमिक 50 लाख होइन, 10 देखि 20 लाखको बिचमा उनले काम गर्ने गर्दछन्। त्यस्तै अर्का अभिनेता दयाहाङ राई आफू नजिककाले निर्माण गरेको फिल्ममा 5 लाख रुपियाँ लिएर काम गर्ने गरेका छन् भने अन्यको फिल्म गर्दा 5 लाखभन्दा बढी माथि लिने गरेका छन्। नायिका साम्राज्ञ राज्यलक्ष्मी शाहले औसतमा एउटा फिल्म खेले बापत 5 लाख लिने गरेकी छिन् भने उनले करार चलचित्रबाट 7 लाख लिएकी थिइन्। त्यसै गरी अर्की नायिका नम्रता श्रेष्ठको पनि चलचित्र खेले बापत औसतमा 5 लाख रुपियाँ पारिश्रमिक रहेको बताइएको छ। हवस् त, यो जानकारी यति नै। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। साथै च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन बेल दबाइदिनुहोला। धन्यवाद।